साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई गोर्खा बजारदेखि गोर्खा दरबार जाने बाटो देखाउन गइरहेको छु। हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाहज्यूको जन्मस्थान र दरबार र विगतमा लडाईँ गरिएको हात हतियारको सङ्ग्रहालय जाने बाटो यसै भिडियो मार्फत म तपाईहरु सबैलाई देखाउने छु। भिडियोलाई लाइक गरेर भिडियो अन्तिम समयसम्म हेर्नुहोला। र हेर्नुहोस्, गोर्खा बजारको मेन चोक कटिसकेपछि थोरै उकालो आइसकेपछि तपाईहरुले यस्तो खालको बाटो देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ढुङ्गा बिछ्याएर एकदमै राम्रो बाटो बनाइएको छ र हेर्नुहोस् वरिपरि ढकमक्क फुल फुलेको तपाईहरुले देख्न सक्नुहुन्छ। म बिहान गइरहेको हुँदाखेरि यहाँनिर कुहिरो लागेको तपाईहरुले भिडियो मार्फत देखिरहनु भएको होला र वरिपरिको दृश्य एकदमै मनमोहक र रमाइलो तपाईहरुले देख्न सक्नुहुन्छ। ग्रिनरी देखेर मन नै फुरुङ्ग हुन्छ। र यहाँ थोरै अगाडि आइसक्नुभयो भने तपाईहरु एउटा पोखरी देख्न सक्नुहुन्छ। यहाँनिर एउटा ठुलो पोखरी रहेको छ र तपाईहरुले त्यो पोखरीमा पनि घुम्न सक्नुहुन्छ। र अलि अगाडि आइसकेपछि हेर्नुहोस् यस्तो खालको भ्यूहरू देख्न सक्नुहुनेछ। बाटो र ठाउँहरू एकदमै सफा देखिएका छन्, तर अलिकति बाटो चाहिँ साँघुरो भएको मानेको छु मैले। र थोरै अगाडि आइसक्दाखेरि यहाँनिर तपाईले हेर्नुहोस् एकदमै साँघुरो बाटो र मिलेको घरहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् घरहरूमा थोरै पनि ग्याप छैन। हेर्नुहोस् चारैतिर दुवैतर्फ घरै घर बनेको तपाईहरुले देख्न सक्नुहुन्छ र बाटो एकदमै साँघुरो रहेको छ। यहाँनिर एउटा बाइक आउँदा पनि साइड दिन अलिकति अप्ठ्यारो हुने गर्दछ र अलिकति ठुलो गाडीहरू आयो भने ब्याक गरेर साइड दिन पर्ने हुन्छ। हेर्नुहोस् घरहरूको अवस्था र बाटोको स्थिति एकदमै साँघुरो भएको मानेको छु मैले र घरहरू एकदमै मिलेर बनाइएका छन्। हेर्नुहोस् अलिकति पनि ग्याप छैन। यो घरै घर भएको ठाउँ कटिसकेपछि अब म गोर्खा दरबारको सङ्ग्रहालय आइपुगिसकेको छु र यो देखिरहनु भएको अगाडिको खाली ठाउँ गोर्खा दरबारको सङ्ग्रहालयको ठाउँ हो। र हेर्नुहोस् दाहिनेतर्फ तपाईहरुले गेट भएको देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो गोर्खा दरबार सङ्ग्रहालयभित्र जाने बाटो हो। साइडमा टिकट काउन्टर पनि देख्न सक्नुहुन्छ र यो गोर्खा दरबार सङ्ग्रहालयको मेन चोक। र अब म गोर्खा दरबारतर्फ लाग्दैछु। गोर्खा दरबार योभन्दा नि धेरै माथि रहेको छ र अब तपाईहरुले उकालो बाटोहरू देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर आएर तपाईहरु गोर्खा दरबारको सङ्ग्रहालय प्रयोग गरिएका हात हतियारहरू र जे जति सामानहरू हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाहज्यूले प्रयोग गर्नुभएको थियो लडाईँको दौरानमा त्यो सबै देख्न सक्नुहुन्छ। सङ्ग्रहालयभित्र के कसरी लडेका थिए र कस्तो कस्तो हात हतियारहरू प्रयोग गरिएका थिए त्यो सबै तपाईहरुले सङ्ग्रहालयभित्र गएर देख्न सक्नुहुन्छ। र अलिकति थोरै माथि आइसक्दा हेर्नुहोस् फेरि पनि घरै घर भएको ठाउँ आइसकेको छ र बाटो एकदमै साँघुरो भएको ठाउँ आएको छ। र गोर्खा आइसकेपछि गोर्खा दरबार प्लस गोर्खा सङ्ग्रहालय चाहिँ घुम्नै पर्ने हुन्छ। त्यो दुईटा ठाउँहरू नै मेन ठाउँहरू हुन् गोर्खाका। र अझै अब हिउँहरू र पहाडहरू र चिसो ठाउँमा जान चाहनुहुन्छ भने गोर्खाको बारपाकतर्फ जान सक्नुहुन्छ। बारपाकमा तपाईहरुले हिउँहरू चिसो मौसममा है हिउँहरू पाउनुहुन्छ र गर्मी मौसममा जानुभयो भने त्यति साह्रो गर्मी हुँदैन, एकदमै चिसो ठाउँ रहेको छ बारपाक। र तपाईहरु गोर्खा आएको बेलामा यी ठाउँहरू घुम्न सक्नुहुन्छ। र हेर्नुहोस् बाटोको अवस्था र स्थिति एकदमै गाह्रो रहेको छ। हेर्नुहोस् साइड दिन पनि एकदमै अप्ठ्यारो, एउटा गाडी आउने बित्तिकै यहाँनिर धेरै नै अप्ठ्यारो हुने गर्दछ बाटो साँघुरो भएको कारणले गर्दाखेरि। सो हेर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस्, म अगाडितर्फ जाँदैछु। यदि भिडियो मनपर्छ भने लाइक गर्न नबिर्सिनु होला। भिडियोमा मैले केही कुरा भन्नलाई छुटाएको छु भने मलाई कमेन्ट मार्फत सजेसन गर्न सक्नुहुनेछ। सो हामी अगाडि बढ्दैछौँ। बिहानी मौसममा अगाडि बढ्दाखेरि हेर्नुहोस् हुस्सीहरू लागेर तलतिर केही पनि देखिएको छैन। र थोरै माथि गइसकेपछि अब हेरौँ माहौल र मौसम के कस्तो हुनेछ त्यो सबै म तपाईहरुलाई यस भिडियो मार्फत देखाउनेछु। गोर्खा बजारको मेन चोकदेखि गोर्खा दरबारसम्मको बाटो तपाईहरुलाई यस भिडियोमा देखाउँदैछु। सो कस्तो लाग्दैछ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र हामी थोरै अगाडि जाँदैछौँ। यहाँनिर हेर्नुहोस्, अगाडि बस परेको कारणले गर्दाखेरि बिस्तारै गइरहेको छौँ। ल हेर्नुहोस्, बिहानी पखको अवस्था। रिस्की छ। सो आउँदाखेरि तपाईहरु बिस्तारै आउनुहोला र कहीँ कतै यसरी बाटो बिग्रिएको पनि तपाईहरुले देख्न सक्नुहुन्छ।
साथीहरू, अहिले अब म गोर्खा दरबारनिरको बस पार्क पुग्न थालिसकेको छु। हेर्नुहोस्, यहाँनिर तपाईँहरूले आफ्नो गाडीहरू पार्क गरेर 5 मिनटको बाटो, उकालो बाटो तपाईँहरू हिँड्न पर्ने हुन्छ। र यहाँबाट तपाईँहरूले मनास्लु हिमाल र गणेश हिमालको एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ। मनास्लु हिमाल र गणेश हिमालको दृश्य हेर्नलाई तपाईँहरू गोर्खा दरबार आउनै पर्ने हुन्छ। र एउटा सजेसन छ तपाईँहरूलाई, गोर्खा आउँदाखेरि मौसम सफा भएको दिनमा आउनुहोस्, किनकि गणेश हिमाल र मनास्लु हिमाल एकदमै राम्रोसँग देखिन्छ। सो त्यही कारणले गर्दाखेरि मौसम सफा भएको दिनमा आउनुहोस्। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? यदि मनपर्छ भने लाइक र सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.